दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपाली काङ्ग्रेसभित्रको पेचिलो राजनीति र मुलुकका जल्दाबल्दा मुद्दामा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति कोशी प्रदेशका पहिलो प्रमुख, त्यति बेला कोशी प्रदेश नभनेर एक नम्बर प्रदेश भनिन्थ्यो, त्यही एक नम्बर प्रदेश जसलाई आज हामी कोशी प्रदेश भन्छौँ, त्यसको पहिलो प्रमुख प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङ, हामी गोविन्द सुब्बा भनेर पनि तपाईँलाई चिन्छौँ। तपाईँको राजनीतिक इतिहास हेर्दाखेरि तपाईँ धनकुटाबाट आउनु भएको, तपाईँको वामपन्थी राजनीति देखिन्छ प्रारम्भमा, त्यसपछि काङ्ग्रेस प्रवेश गर्नुभयो, कोशीको प्रदेश प्रमुख बन्नुभयो, त्यो पनि एउटा इतिहास कायम गर्नुभयो, पहिलो प्रदेश प्रमुख। अब अहिले मुलुकको स्थिति हेर्दा नेपाली काङ्ग्रेस जस्तो पार्टी, उसको निर्णय, उसका गतिविधिहरू निर्णायक देखिनुपर्ने हो। तपाईँ त्यो नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने व्यक्ति, नेपाली काङ्ग्रेसकै नेता भएर तपाईँ राजनीति गरेको, अब अहिले नेपाली काङ्ग्रेस जुन दिशामा गइरहेको छ, जुन अवस्था नेपाली काङ्ग्रेस भोगिरहेको छ, एउटा अधिवेशनका नाममा फुटतर्फ गएको देखिन्छ। कतिपयले यसलाई सबलीकरण पनि भन्छन्। तपाईँ के देख्नुहुन्छ, नेपाली काङ्ग्रेस समाप्तिको दिशातर्फ गइरहेको छ अथवा यो झन् बलियो भइरहेको छ?
अब नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको कारणले गर्दा त्यहाँ कम्युनिस्टको जस्तो नेताले गोजीबाट झिकेर निर्णय सुनाउने अनि अरूले ताली बजाउने त्यो खालको प्रक्रिया लोकतान्त्रिक पार्टीमा हुँदैन। यहाँ कुनै पनि विषयलाई लिएर बहसहरू हुन्छन्, छलफलहरू हुन्छन् र त्यसले निचोड निकाल्ने हो, समस्याको समाधानको बाटो निकाल्ने हो। त्यसले फुट निकाल्दैन, त्यसले पार्टीलाई अझ सुदृढ बनाउँछ भन्ने मलाई लाग्छ। अब यहाँले भन्नुभएको होला अहिले नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्नेमा जुन विवाद चर्को रूपमा सतहमा आएको छ, यसलाई हेरेर यहाँले भन्नुभएको होला। मलाई लाग्छ त्यो अब चाँडै नै त्यसको निप्टारा हुन्छ। त्यो नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिले नियमित महाधिवेशन चाहिँ सुरु भइसकेको र त्यसको कार्य व्यस्तताका कारणले गर्दा त्यो समय मात्रै सारिएको हो भनेर यसलाई वैशाखको अन्तिमतिर गर्ने निर्णय गरिसकेको छ र बहुमतको निर्णय भएको हुनाले त्यहाँ महामन्त्रीज्यूहरूले यसलाई गम्भीरता साथ सम्झेर त्यो विशेष महाधिवेशनको कुरालाई उहाँहरूले रोक्नुहुन्छ भन्ने मलाई लाग्छ।
यहाँको क्लिन कट कुरा आयो, तर महामन्त्रीज्यूहरूले वैशाखको अन्त्यमा तोकिएको त्यो महाधिवेशनलाई स्वीकार गर्नुभएको छैन।
हजुर,
उहाँहरूले विधानको पालनाको कुरा उठाउनु भएको छ। विधानको सत्र 2 अनि पार्टीमा बुझाइएको 54% भन्दा बढीको हस्ताक्षर, त्यो सबैले उहाँहरूलाई के बाध्य बनायो भने पुस मसान्तमा विशेष महाधिवेशन गर्ने र महामन्त्री गगन थापाले त आह्वान नै गरिसक्नुभयो देशभरबाट प्रतिनिधिहरूलाई काठमाडौँ आउनको निम्ति। अनि तपाईँलाई लाग्छ उहाँहरूले चाहिँ विशेष महाधिवेशन रोक्नुहुन्छ?
होइन, उहाँहरूले त्यो धारा 17 को 2 अनुसार विशेष महाधिवेशन चाहिँ महाधिवेशन प्रतिनिधिको 40%ले माग गरेमा त्यो महाधिवेशन 3 महिनाभित्र बोलाउनु पर्छ भन्ने विधानमा लेखेको कुराहरूलाई उहाँहरूले भन्नुभएको हो। तर के हुन्छ त भने विधान संविधानमा लेखिएको कुरामा पनि के भनिन्छ भने संविधान अक्षरलाई मात्रै हेरेर हुँदैन, संविधानको भावनालाई पनि हेर्नुपर्ने हुन्छ। 17(2) मा त्यो भने पनि अहिलेको परिस्थिति कस्तो परिस्थिति हो त नेपाली कङ्ग्रेसको निम्ति? अहिले त हाम्रो एक किसिमले हाम्रो दुई खालको निर्वाचन प्रणाली हो, एउटा समानुपातिक प्रणाली, एउटा प्रत्यक्ष। समानुपातिक निर्वाचन प्रणाली त थालनी भइसक्यो नि, 13 र 14 गते थालनी भइसक्यो।
भयो।
त यसरी के अरे निर्वाचन थालनी भइसकेको, अब प्रत्यक्षको निर्वाचन चाहिँ फागुन 21 गते हुने, अनि प्रत्यक्षपट्टिको चाहिँ उम्मेदवारी दर्ता माघ 6 गते हुने, यस्तो परिस्थितिमा अघि अब विशेष महाधिवेशन गर्दाखेरि के हुन्छ त पार्टीको स्थिति, कसरी निर्वाचनमा प्रभावकारी ढङ्गले चाहिँ जान सकिन्छ त, यसका समर्थक यसका कार्यकर्ताहरू कसरी खट्न सक्छन् त, त्यो कुरालाई महामन्त्रीज्यूहरूले गम्भीरता साथ हेर्नुहुनेछ। र यो उहाँहरूले जो अहिले अड्डी लिइरहनु भएको छ विधान, उहाँहरूले विधानको अक्षरलाई मात्रै नहेरेर भावनालाई पनि हेर्नुपर्छ। आखिरी विधान बनाइएको के कारणले, केलाई मध्यनजर गरेर भन्दा
यो दुईजना महामन्त्रीको मूल्याङ्कन कसरी गर्नुहुन्छ? उहाँहरूलाई जसरी भए पनि विशेष महाधिवेशन चाहिने निर्वाचन अगाडि नै, यो मूल्याङ्कन कसरी गर्नुहुन्छ? किन उहाँहरू चाहिँ यो जिद्दी गरिरहनु भयो होला?
उहाँहरू, मलाई लाग्छ उहाँहरूले चाहिँ एउटा विधानमा भएको कुराहरूलाई पालना गराउनु पर्छ भन्ने हिसाबले भन्नुभएको होला, तर मौसम त्यो ठिक भएन, मेरो भनाइ यति हो।
गगन थापा सभापति बन्न चाहनुहुन्छ र थुप्रै नेताहरू कार्यकर्ताहरू उहाँलाई सभापति बनाउन चाहनुहुन्छ।
हजुर,
गगन थापालाई सभापति बनाएर गयो भने नेपाली काङ्ग्रेसले चुनावमा राम्रो परिणाम ल्याउँछ भन्ने उहाँहरूको आङ्कलन छ। यदि होइन, अहिलेकै नेतृत्व शेरबहादुर देउवाको लिडरसिपमा हामी चुनावमा गयौँ भने काङ्ग्रेसको अवस्था राम्रो हुँदैन भन्ने उहाँहरूको भनाइ छ। यो चाहिँ बढाइ चढाइ गरिएको हो, अतिशयोक्ति हो अथवा यथार्थ हो, के लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, गगन थापा महामन्त्री नै बन्नुभएको पनि त अब निकै भइसक्यो नि त। अब यो अहिले खासमा महाधिवेशन तोकिसकिएको पनि त हो नि, पुस 27, 28, 29 गते। के कारणले चाहिँ यो महाधिवेशन हुन सकेन त? त्यसको पछाडि हेर्दाखेरि चाहिँ क्रियाशील सदस्यताको कारणले गर्दाखेरि हो नि त है। अनि त्यो क्रियाशील सदस्यता को व्यवस्थापन कसले गर्छ त भन्दा केन्द्रीय के अरे सदस्यता व्यवस्थापन समिति छ। त्यो चाहिँ कसले को त भन्दा सभापतिले तोकेको महामन्त्रीको संयोजकत्वमा हुने। अब त्यसमा त संयोजक चाहिँ गगन थापा महामन्त्रीज्यू नै हुनुहुन्थ्यो उहाँ। अनि त्यो उहाँको महामन्त्री भएको पिरियडभरि नै चाहिँ त्यो क्रियाशील सदस्यताको व्यवस्थापन किन हुन सकेन? नम्बर 1। नम्बर 2, सिरियल नम्बर नभएका 4 लाख जति चाहिँ जो फर्महरू पठाइए भन्ने कुराहरू पनि आएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ के भयो त भने क्रियाशील सदस्य बनाउने सकिएन समयमा, र त्यसैले 16 गते के अरे वडाको अधिवेशन हुन सकिएन भन्ने खालको छ। यसले गर्दाखेरि के देखियो त भन्दाखेरि महामन्त्रीमा त्यस्तो ऊ त देखिएन, के अरे नेतृत्व सबल खाले सक्षम खाले त्यो त नेतृत्व देखिएन। त्यसैले अब उहाँलाई उहाँको नेतृत्वमा चुनावमा जाँदाखेरि चाहिँ बहुमत आउँछ, धेरै आउँछ भन्ने साह्रै विश्वास गर्ने आधार त मैले त देखिनँ।
अब यहाँनिर पार्टीलाई विभाजन हुनुभन्दा त बरु लचक हुनु राम्रो, पार्टी विभाजन हुनु त राम्रो कुरा होइन, बरु संस्थापन पक्षले अलिकति लचिलो भएर ठिकै छ महामन्त्रीहरूले भनिहाले गइदिउनु त विशेष महाधिवेशनमा, गरिदिउनु त विशेष महाधिवेशन भनेर त्यो उदारता त्यो लचकता किन प्रदर्शन नगरेका? शेरबहादुर देउवा लगायत पूर्व पदाधिकारीहरू छन्, विशेष महाधिवेशन गर्दा के बिग्रिन्थ्यो? आखिर त्यहाँ पनि त प्रतिस्पर्धै हुने हो नि नेतृत्वको लागि,
होइन, अब विशेष महाधिवेशन गर्ने समय खै त? विशेष महाधिवेशन गर्दा कहिले गर्नुपर्ने भन्दा अरे 27, 28, 29 गते। विशेष महाधिवेशन गर्दाखेरि के त खालि सभापतिको मात्रै फेर्ने, अरूको चाहिँ नफेर्ने, के हो त? विशेष महाधिवेशन अब सभापतिको मात्रै फेर्ने हो भने के कारणले फेर्ने त? सभापतिले चाहिँ अनि के सब अहिले
चुनावमा जानको लागि। सबै पार्टीहरूले अब उनीहरू नयाँ ढङ्गले गए, नयाँ स्वरूपमा गए। एमाले आफ्नो महाधिवेशन गरिसक्यो, प्रचण्ड माधवहरू नयाँ पार्टी बनाएर गइरहेका छन्, यी रासोपा नयाँ ढङ्गले आइरहेको छ। सबैसँग प्रतिस्पर्धा गर्नु, यो पुरानै काङ्ग्रेस, पुरानै ढर्रा, पुरानै नेतृत्वमा लग्यो भने त हामी सखाप हुन्छौँ भन्ने चिन्ता हो।
होइन, नयाँ तरिकाले जाउँ भनेर त भएकै हो त। मङ्सिर 15 गते लाग्छ मलाई नेपाली कङ्ग्रेसले जुन निर्णय गरेकै हो त, 16 गते पुस 16देखि थालौँ, 27, 28, 29 गते जुन अधिवेशन गरौँ, नयाँ नेतृत्व आउँछ, अनि नयाँ नेतृत्व नयाँ नीति अनुसार जुन के अरे चुनावमा जान्छ काङ्ग्रेस भनेर त निर्णय भएकै हो त। तर अब त्यो के कारण, कसका कारणले चाहिँ त्यो हुन सकेन त? अब यो कुरा आयो नि त। त्यस कारणले गर्ने बेला चाहिँ
त्यो चाहिँ यहाँको भनाइ चाहिँ गगन थापाका कारणले भएन।
अब त्यो त स्पष्ट मैले भने के छ त भन्दाखेरि क्रियाशील सदस्यताको टुङ्गो नलागिकन महाधिवेशन हुँदैन, सुरुवात हुँदैन वडाइदेखि अघि अथवा बुथदेखि नै हुँदैन। अब क्रियाशील सदस्यता व्यवस्थापन समितिको संयोजक चाहिँ महामन्त्री, सभापतिले तोकेको महामन्त्री हुन्छ। त्यो महामन्त्री चाहिँ संयोजक महामन्त्री चाहिँ गगन थापा हुनुहुन्छ होइन। अब जसका कारणले भन्नुहोस्, क्षेत्रको कारणले, जिल्लाको कारणले, प्रदेशको कारणले, जसको कारणले क्रियाशील सदस्यता टुङ्गो नलागेको भए पनि त्यसको नैतिक जिम्मेवार त कसले लिनुपर्ने भयो त? महामन्त्रीज्यूले लिनुपर्ने भयो, संयोजकले होइन। त्यो कारणले नभएको हो नि त। त्यस कारणले
जस्तो यहाँनिर अब यो सभापतिका र महामन्त्रीका बीचमा जो दूरी बढेको छ, यो दूरी घटाउनुको निम्ति पार्टीमा पनि कसैले प्रवेश गरेनन्। उल्टो के काम गर्यो भने कोही संस्थापन देउबातिर लागे, देउबाले त कार्यभाग दिएकै हुन् नि, उनले त लचकता देखाएको देखिन्छ। बरु अहिले पछिल्लो समयमा उहाँहरूले यो महाधिवेशनको बारेमा निर्णय गर्न नसकेपछि देउबाले अलिकति त्यसमा आफ्नो भूमिका देखाएर पार्टीलाई गति दिएको देखिन्छ। अब अन्य नेताहरू कस्ता देखियो भने कोही गगन थापा विश्वप्रकाशको ध्रुवमा विभक्त भए, कोही चाहिँ संस्थापन भनेर त्यता विभक्त भए। यो मध्यमार्गी भूमिका खेलेर एउटा निकासतर्फ लैजाने, सभापति र महामन्त्रीको बीचमा दूरी कम गराउने त्यो प्रयास देखिएन,
होइन, त्यसमा 10-20 जना सांसदहरू त लाग्नुभएको देखिन्छ त। यही उहाँहरूले सभापति शेरबहादुर देउवालाई पनि भेटिरहनु भएको कुरा छ, महामन्त्रीज्यूहरूलाई पनि भेटेर कुराकानी गरिरहनु भएको छ। र मलाई लाग्छ अब एक दुई दिनको रसाकसीपछि अघि महामन्त्रीज्यूहरू चाहिँ यो उहाँहरूले स्वीकार गर्नुहुन्छ, परिस्थिति त्यस्तो भयो नि त।
गल्नुहुन्छ।
ठिक छ, अहिले के अरे आम निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन चाहिँ नआएको भएदेखि है, त्यसलाई पार्टीले फेस गर्न पर्ने स्थिति नभएको भएदेखि उहाँहरूको कदम ठिकै हुन्थ्यो होला।
जस तपाईँ पार्टी फुट्ने अवस्था देख्नुहुन्न।
पार्टी त कसरी फुट्ला र? पार्टी फुट्दाखेरि के छ त भन्दाखेरि यहाँ एक पक्ष मात्रै सकिने छैन नि त, दुवै पक्षको हार हुन्छ नि त त्यसमा। ल महामन्त्रीज्यूहरूले के गर्ने त? ल नेपाली कङ्ग्रेस पार्टी फुट्यो भने के गर्ने उहाँहरूले? त्यसबाट त उहाँहरूलाई पनि राम्रो हुँदैन। नेपाली कङ्ग्रेसको महामन्त्री हुनुभएको छ उहाँहरू, महामन्त्री भनेको त ठुलो पद हो नि,
राजनीतिमा त आफ्नो अडानको कुराको पनि अर्थ हुन्छ नि। हामी जसरी पनि विशेष महाधिवेशन गर्छौँ भनेर बसेका महामन्त्रीहरू भोलि खुरुखुरु लुसुक्क परेर त्यो वैशाखको नियमित महाधिवेशनमा जाने हो भने राजनीतिक रूपमा उहाँहरू सकिनु भएन।
कसरी सकिने र? के छ भने त्यो रेकर्डेड हुन्छ नि। यो महामन्त्रीहरूले कुनै बेलामा यसरी आफ्नो अडान पनि राख्नुहुन्छ भन्ने हुन्छ र साथसाथै परिस्थिति परेपछि लचकता पनि देखाउनुहुन्छ भन्ने हुन्छ। अब लचकता देखाउनुलाई त्यो कायरता भनेर त्यो रूपमा बुझ्नु हुँदैन। यहाँ त
यहाँ त कसले कसलाई झुकाउने।
त्यो त्यसरी भएन नि त। के गर्दा झुक्दाखेरि पार्टी सङ्गठित हुन्छ कि पार्टी दह्रो हुन्छ कि है, अब अररो हुँदाखेरि चाहिँ पार्टी दह्रो हुन्छ, त्यो त बुझ्नु पर्यो नि त।
अब यो सभापति देउबाको मूल्याङ्कन तपाईँ कसरी गर्नुहुन्छ? किनभने देउबालाई अहिले यसरी प्रस्तुत गरिँदैछ, सब थोक बिगार्ने यही हो, शेरबहादुर देउबाको कारण पार्टी खतम भयो, देश खतम भयो, शेरबहादुर देउबाको नेतृत्वमा फेरि चुनावमा गयो भने काङ्ग्रेस पत्ता साफ हुन्छ, यो भाष्य बनाइएको छ होइन। तपाईँ त शेरबहादुर देउबा अब उहाँसँगकै सङ्गतले, उहाँसँगकै स्नेहले, एउटा पार्टीको आस्था विचारले, त्यही बेलामा तपाईँ चाहिँ कोशी प्रदेशको प्रमुख हुनुभएको, शेरधन राई मुख्यमन्त्री हुनुहुन्थ्यो होइन? देउबालाई कसरी हेर्नुहुन्छ?
मेरो विचारमा शेरबहादुर देउबा सरल मान्छे, अब उहाँ पनि हामी जस्तै गाउँबाट हुर्के बढेको,
गए गुज्रेको मान्छे यो समाप्त गर्यो, असफल मान्छे भन्ने जो भनिएको छ,
त्यो होइन, उहाँ सोझो मान्छे, इमान्दार मान्छे हो। र अझ भएन हामी यो आदिवासी जनजातिहरूको मधेसे, मुस्लिम यी जातिहरूको निम्ति त उहाँले धेरै काम गर्नुभएको छ। अब अहिले हामी जो समानुपातिकमा हाम्रो ऊ राख्ने जो चलन छ आदिवासी जनजातिको कोटा, मधेसे, ऊ त्यो क्लस्टरहरू, त्यो उहाँले नै चाहिँ जो के अरे त्यो ल्याउनु भएको हो, त्यो कन्सेप्ट हो।
विभिन्न क्लस्टरहरू छ त्यहाँ,
अनि त्यसैले गर्दाखेरि हाम्रो समुदायबाट उहाँलाई चाहिँ ऊ ठुलै महान व्यक्तिकै रूपमा मूल्याङ्कन छ।
जसरी उहाँलाई असफलताको ट्याग लगाइएको छ त्यो होइन,
अनि यसपालि पनि त यहाँले हेर्नुहोस् न, जेनजी आन्दोलन भयो, सब नेताहरू भागे, लुके, त उहाँ त लुक्नु भएन नि त, आफ्नै घरमा बस्नुभयो, आफ्नै घरमा बसेर बरु पिटाइ खानुभयो, हमला खप्नुभयो, त्यसरी गर्नु भएन नि त।
प्रतिशोध लिनु भएन।
प्रतिशोध पनि लिनु भएन र भाग्ने काम पनि गर्नु भएन नि त। त्यसबाट के देखिन्छ भने उहाँ त्यस्तो होइन र उहाँ वचनको पक्का मान्छे हो।
अब त्यस्तो शब्दमा तपाईँले व्याख्या गर्नुभयो, तर उहाँलाई त असफल भनेर पार्टीमा कार्यभाग दिन बाध्य बनाइयो।
हजुर, उहाँलाई त्यो बाध्य बनाएर हो र उहाँलाई कार्यभाग दिएको मलाई त्यस्तो लाग्दैन। उहाँ त के भयो भनेदेखि उहाँ साङ्गतिक आक्रमणमा पर्नुभयो, उहाँ अस्वस्थ रहनुभयो, अनि उहाँ जानुपर्ने भयो उपचारको लागि सिङ्गापुर। अनि त्यस बेला त कार्यभाग त दिनु पर्यो नि त।
पार्टीमा महामन्त्रीहरूको भाषण त्यो बेला सुन्नु भएको थिएन? त्योभन्दा पहिल्यैदेखि, जेनजी आन्दोलन हुनुभन्दा पहिल्यैदेखि नै प्रहार भइसकेको थियो त उहाँमाथि।
हो, त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताले र आम जनताले, बुद्धिजीवीले त्यसलाई राम्रो भनेन नि त। यहाँले कसरी लिनुभयो? आफ्नो सभापति अघि सामान्य अवस्था छैन, जेनजीको आन्दोलनमा पिटाइ खाएर रगताम्य भएर बसिराखेको, अस्पताल भएकोमा उपचार गराइराखेको बखतमा अघि लो उसलाई छोड्नुपर्छ, उसले जेनजोकरे छाड्नुपर्छ, विशेष महाधिवेशन गरेर हटाउनुपर्छ, यो गरेको कुरा त मान्छेले त राम्रो मानेनन्। जस्तै पनि त्यो विपदको बेलामा, बिरामी भएको बेलामा, है अस्वस्थ भएको बेलामा आफ्ना अलिकति शत्रुले पनि आक्रमण गरिहाल्दैन नि त, त्यो एउटा त्यस्तो नैतिकता पनि हुन्छ नि त, त्यो देखिएन त। त्यसले गर्दा झन् जनमानसमा महामन्त्रीज्यूको अलिकति छवि धुमलिएको पो मैले देखेँ त।
अहिले त यहाँ के भनिँदैछ भने कार्यभाग दिए पनि शेरबहादुर देउबा शक्तिको एक्सर्साइज आफै गरिरहेका छन्, त्यो कठपुतली कार्यभाग हो। शेरबहादुर देउबाले शक्तिको खेल त्यो आफ्नो हाली मुहाली गर्न छोड्नु भएको छैन, यो आरोप उहाँमाथि छ।
होइन, उहाँमाथि त्यो आरोप छ कि, तर त्यसलाई आरोपकै रूपमा हामीले बुझ्नुपर्छ। किनभने उहाँले कार्यभाग दिएर जानुभएको थियो त, लु तपाईँहरू यो गर्नुहोस्, अब म आखिरी फेरि अधिवेशनमा लड्ने होइन, विधानले पनि दिँदैन, व्यक्तिगत रूपले मेरो रुचि पनि छैन भनेर छोडेर जानुभएको त। तर उहाँ के अरे नआउन्जेलसम्म यहाँ त केही नै नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको मिटिङले त केही नै निर्णय नै गर्न सकेन नि त, केही गर्न नसकेर
त्यसलाई पनि के भनियो भने सिङ्गापुरबाटै चलाए उनले,
त्यो त त्यस्तोलाई त के भन्ने र, त्यो आधारै बिनाको कुरालाई नभएदेखि त अधिकार दिइसकेपछि उहाँहरूले त गर्नु पर्थ्यो नि त, खुइ खुइ अघि उहाँहरू गर्न नसक्ने।
कि चाहिँ पूर्णबहादुरले भन्नु पर्यो मलाई कार्यभाग दिइयो तर शेरबहादुरले मलाई निर्णय गर्न दिएनन् भनेर उनको मुखबाट आउनु पर्यो, अनि त्यसपछि त्यो आरोप पुष्टि हुन्छ, होइन भने आरोपको लागि आरोप मात्रै।
हो।
अब अर्को के छ भने नेपाली कङ्ग्रेसमा अर्को एउटा भाइटल पर्सन हुनुहुन्छ डाक्टर शेखर कोइराला, उहाँ पनि सभापतिको आकाङ्क्षी हो। उहाँको भूमिकालाई कसरी हेर्नुहुन्छ अहिलेको यो ट्रान्जिसनमा?
अब डाक्टर शेखर कोइराला भनेको अलिक परिपक्व मान्छे हो। उहाँ चाहिँ अब हुन त अहिले आएर पारिवारिक कुराहरूलाई त्यति मान्दैनन्, तर केही रूपमा राजनीतिमा त्यो संस्कार निर्माणमा केही न केही चाहिँ त्यसको भूमिका हुँदो रहेछ। अब डाक्टर शेखर कोइराला अब 3 जना प्रधानमन्त्री भएको परिवारको मान्छे, उहाँ राजनीति संस्कार घरैमा सिक्नुभयो। पेसाले डाक्टर भएको हुनाले त्यहाँबाट उहाँले इमान्दारिता पनि सिक्नुभयो। अब डाक्टर भएपछि त एउटा के कल्चर सिक्दो रहेछ डाक्टरले भने, आफ्नो शत्रु नै औषधि गर्न आयो भने पनि त निको हुने नै दबाई दिनु पर्यो नि, त्यसलाई चाहिँ के अरे यो मेरो शत्रु हो भनेर अर्को दबाई दिने त भएन। त्यो कल्चर उहाँकोले विकास गर्नुभएको हुनाले अहिले पनि उहाँको कुराहरू सुन्छु, के गर्दै हुनुहुन्छ भनेर यसो मूल्याङ्कन गर्दाखेरि डाक्टर शेखर कोइरालाको राजनीति चाहिँ अलिक परिपक्व नै देख्छु म चाहिँ।
उहाँले अहिले जुन पोजिसन लिनुभयो यसले त गगनलाई धक्का लाग्यो, महामन्त्रीहरूलाई जसले विशेष महाधिवेशन पक्षधर जो काङ्ग्रेसमा शक्ति छ उनीहरूलाई धक्का लाग्यो। डाक्टर शेखरले पार्टीमा बहुमतको निर्णय जे छ त्यसलाई मान्नुपर्छ र बहुमतले गरेको निर्णय के हो भने वैशाखको अन्तिममा महाधिवेशन गर्ने हो र त्यसतर्फ म अडिग छु। र यो महाधिवेशन जो विशेषका नाममा महामन्त्रीहरूले भेला गर्दै हुनुहुन्छ त्यो विशेष महाधिवेशन होइन, त्यो भेला हो, त्यसले पार्टीलाई फुटाउँछ भनेर उहाँले आफ्नो स्पष्ट दृष्टिकोण राख्नु भएको छ।
ठिक हो
यसले गर्दा त हिजो सँगै रहेका महामन्त्रीहरूलाई त ठुलो धक्का भयो नि, यो त संस्थापन पक्षलाई बल पुग्यो नि।
होइन? यहाँ हिजो रहेको आज नरहेको भन्ने भन्दा पनि विधानको अक्षर र भावना के हो त्यो बुझ्नुपर्छ र त्यो अनुसार नेपाली कङ्ग्रेस जसो गर्दाखेरि चाहिँ दह्रो हुन्छ अघि त्यतातिर लाग्नुपर्छ भन्ने कुरा हो डाक्टर शेखर कोइरालाको। डाक्टर शेखर कोइरालाले महामन्त्रीहरूको विरोध गरेको होइन, नियमको चाहिँ के अरे पालना गरेको हो र यो अहिलेको परिस्थितिलाई आकलन गरेर नेपाली कङ्ग्रेसलाई माया गर्नुभएको हो। त्यसलाई त त्यसरी बुझेको छु मैले।
अब यहाँ के छ भने जेसुकै भए पनि यो काङ्ग्रेसको 15औं महाधिवेशनमा अहिले जे जस्ता खेलहरू, जे जस्ता अडानहरू देखिँदैछन् तीमध्ये नेतृत्व कसले हत्याउने भन्ने एउटा त्यो स्वार्थ पनि देखिन्छ।
देखिन्छ।
गगनलाई पनि घोषणा गरिसक्नुभयो उहाँले सभापति बन्नु छ, शेखरलाई पनि बन्नु छ, पूर्व पदाधिकारीहरू पनि यो बेलामा डाक्टर शेखर र गगनलाई धक्का पुग्ने गरी शेरबहादुर देउवा सभापतिज्यूसँग उहाँहरू छलफलमा लागिरहनुहुन्छ।
ठिक छ, ठिक छ,
विमलेन्द्र निधिलाई पनि सभापति बन्न मन छ, सिटौलालाई पनि मन छ, गोपाल मानलाई पनि मन छ, होइन?
हजुर
अब शशाङ्कलाई पनि होला। अब तपाईँले हेर्दाखेरि तपाईँ त सक्रिय राजनीतिमा हुनुहुन्न, अहिले काङ्ग्रेसको एउटा हित चिताउने मात्रै न हो,
हजुर हजुर हजुर।
कुन व्यक्ति चाहिँ सभापति भयो भने काङ्ग्रेस र देश सही ढङ्गले अगाडि बढ्छ?
ल, मैले चाहिँ यसमा अझसम्म मैले केही सोचेको छुइनँ। अब बिस्तारो उहाँहरूको आउला नि त, अब वैशाख 27, 28, 29, 31 गतेसम्म छ, 4 दिनसम्म छ। उहाँहरूको के हो, के गर्छु जेन के अरे नेपाली कङ्ग्रेसको सभापति म भएपछि भन्ने उहाँहरूको नीति आउला, उहाँको कार्यक्रम आउला, त्यसपछि नै हो।
अहिलेसम्मको व्यक्तित्व हेर्दा
अहिलेसम्म त्यस्तो मलाई खासै लागेको छैन, पोजिसन लिएको छैन।
तपाईँले कुनै पोजिसन लिनुभएको छैन
तर
र महामन्त्रीहरूलाई समर्थन होला जस्तो लागेन तपाईँको कुरो सुन्दा,
होइन, त्यो पनि भनिनँ मैले, यो चाहिँ कुरामा मात्रै मैले महामन्त्रीहरूलाई समर्थन नगरेको
होइन? परिपक्व देखिनु भएन, उहाँहरू असफल हुनुभयो महामन्त्रीमा भनेर भनिहाल्नुभयो त।
होइन।
महामन्त्रीमा असफल हुनेहरूले सभापति चलाउँछ?
अब यस्तो हो, अब कहिले कहिले महामन्त्री अफिसियल कुरा भयो, अफिस उ गर्ने भयो, अब सभापति भनेको चाहिँ अब नीति सिति उ गर्ने भयो, त्यसमा हुन्छ कि त्यो हेरौँ भन्ने हो। तर अब अहिलेसम्म देखिएकोमा चाहिँ अब अलिकति के देख्छु त म भन्दाखेरि अलिक अब पूर्णबहादुर खड्काको त मैले अहिलेसम्म उहाँले भनेको ऊ त्यस्तो केही पनि सुनेको छैन है। महामन्त्रीहरूको अहिले यो विशेष महाधिवेशनको कुराले गर्दाखेरि चाहिँ मलाई त्यसमा समर्थन आएन। तर गगन थापाको जो जो सक्रिय रूपले उहाँ भिड्नुहुन्छ, जिल्ला दौड यस धुप गर्नुहुन्छ, त्यो उहाँको राम्रो पक्ष देख्छु म। र यो सबै तुलना गर्दा अहिलेसम्म यो हेर्दै आउँदाखेरि अलिकति मेच्योर खालले यो युवा पुस्तालाई पनि र पुरानो पुस्तालाई पनि समन्वय गरेर जान सक्ने चाहिँ डाक्टर शेखर कोइराला हो कि जस्तो लागेको छ मलाई अहिलेसम्म चाहिँ। तर अहिलेको स्थिति चाहिँ यस्तो देखिन्छ।
ठिक छ।
अब
अब के छ भने यो पात्र मात्रै भएर नहुँदो रहेछ, सङ्गठन मात्रै भएर नहुँदो रहेछ। काङ्ग्रेस भनेर मात्रै काङ्ग्रेस चल्ने देश चल्ने हो र? त्यसले के नीति बोक्छ, के सिद्धान्त गर्छ, समय अनुसार आफूलाई कहाँ परिवर्तन गर्यो त्यो पनि चाहिँदो रहेछ। पात्र पनि प्रमुख कुरा हो, तर सब थोक होइन। काङ्ग्रेसभित्रै उठेको कुरा के छ भने अबको काङ्ग्रेस हिन्दू राष्ट्र र राज संस्था बोकेको हुनुपर्छ, त्यसपछि मात्रै काङ्ग्रेस बाँच्छ र देश पनि जोगिन्छ। देखिनु भएन के भयो भेनेजुएलामा राष्ट्रपतिलाई उठाएर लगिदियो, धन्य यहाँ बाँचेका छन्। यहाँ पनि त्यो स्थिति अस्ति झन्डै झन्डै आइसकेको हो र अब नआउला भन्न सकिन्न। भूराजनीतिको त्यस्तो चपेटामा देश परेको छ, त्यसलाई त्यस्तो परिस्थिति आउन नदिन र त्यसबाट जोगाउनुको निम्ति काङ्ग्रेसले हाम्रा छिमेकीहरूको मनोभावना पनि बुझेर विभिन्न ठाउँबाट भइरहेका देशी विदेशीहरूका आक्रमणहरूलाई पनि मध्यनजर गरेर उनीहरूका स्वार्थलाई पनि हेरेर राज संस्था र हिन्दुत्व नेपाली काङ्ग्रेसले नबोक्ने हो भने काङ्ग्रेस मात्रै होइन देश नै जोखिममा पर्छ भनेर काङ्ग्रेसभित्रै आवाज उठाएको छ। के भन्नुहुन्छ?
लु म यो राज संस्था र हिन्दू धर्म यो बारेमा चाहिँ मेरो त्यस्तो राम्रो धारणा छैन। पहिला कुरा कुनै पनि देशको जात हुनु हुँदैन, धर्म हुनु हुँदैन भन्ने कुरामा म विश्वास राख्दछु। किनभने आज हामी बङ्गलादेशमा जे को देख्यौँ, अतिवादी जे जो मुस्लिमहरूले के अरे यो हिन्दूहरूलाई जे मारिराखेको छन् भन्ने, अब भारतमै पनि जे के अरे अति हिन्दूवादीले मुस्लिमहरूलाई दुःख दिइराखेको छन् भन्ने कुराहरू हामीले सुनिराखेका छौँ, उ गरिराखेका छौँ। यसले राम्रो गर्दैन। त्यसैले देशलाई के त भन्दाखेरि एउटा जातीयतामा, एउटा धार्मिकतामा त्यो विभाजन गर्न हुँदैन जस्तो लाग्छ।
त्यो ठिकै भन्नुभयो, तर तपाईँकै पूर्वमा कोशी प्रदेशमा पहिचान पक्षधरहरूले पहिचानको नाममा जहाँ जे पोलिटिक्स त्यहाँ भइरहेछ त्यसले समाज विभाजित गर्ने, जात जातिबीच लडाउने, समुदायबीच द्वन्द्व सिर्जना गर्ने काम गरिरहेको छैन?
अब त्यो चाहिँ के भयो भन्दाखेरि त्यसमा चाहिँ यसलाई यसरी बुझ्नु पर्यो। पहिला हामी 7 सालदेखिको हेऱ्यौँ भनेदेखि 7 सालमा नेपालमा क्रान्ति भयो। क्रान्ति हुँदाखेरि खालि केवल राणा हटाउने मात्रै क्रान्ति भयो हगि। अब 46 सालमा आन्दोलन हुँदाखेरि केवल केलाई मात्रै हटाउने त भन्दाखेरि पञ्चायत हटाउने र बहुदल ल्याउने राज संस्था सहितको संवैधानिक भन्ने भयो। तर अब 62 63मा फेरि आन्दोलन भएर के भयो त भन्दाखेरि त्यति मात्र होइन, यो देशमा त के रहेछ त भनेदेखि यो राष्ट्र बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक अघि बहुभाषिक राष्ट्र, यी सबैको चाहिँ केलाई त सबैले स्थान पाउनुपर्छ, ठाउँ पाउनुपर्छ भन्ने त्यो नपाएको हुनाले धेरै मान्छेले शहीद हुनु पर्यो, लड्नु पर्यो भनेर चाहिँ संविधानको प्रस्तावनामा यी कुराहरू उल्लेख गरिएका छन्। र त्यसको लागि चाहिँ के हो त भन्दाखेरि समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली ल्याएको, तर पनि त्यो खाले त देखिएन। तपाईँको अहिले सम्म के देखिराखिया छ त भन्दाखेरि यो 60वटा जनजातिहरू यिनीहरूले आफ्नो चाहिँ राज्यका सबै निकायमा चाहिँ आफ्नो प्रतिनिधित्व भएको अघि त्यो महसुस गरेका छैनन् र आफ्नो जो पहिचान, आफ्नो जो संस्कृति, आफ्नो जो भाषाले मान्यता पाउनुपर्ने हो त्यो भएको उनीहरूले नदेखेको हुनाले त्यसको लागि उनीहरू लडेको हो।
उनीहरूले आफ्नो सहभागिता खोजेको हो, आफ्नो भाषा संस्कृतिको संरक्षण खोजेको हो।
उनीहरूले सहभाग। अनि यो उसमा लेखे अनुसार के अरे संविधानमा भए अनुसार अघि समानुपातिक समावेशीता राज्यका हरेक अङ्गमा हुनुपर्छ भन्ने कुरा उनीहरूले खोजेको, त्यो कुरा देखिएको छैन।
हुन्छ, यो कुरा पनि स्पष्ट पारिदिनु भयो। हाम्रो समय लगभग सकियो, आइदिनु भयो, धेरै धेरै धन्यवाद डाक्टर साहब।
ल, धन्यवाद यहाँलाई पनि आफ्नो कुरा राख्न दिनुभयो, धन्यवाद।
हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग कोशी प्रदेशका पूर्व प्रमुख प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।